दर्शकवृन्द, तपाईँ देख्न सक्नुहुन्छ यति बेला उज्यालो नेपाल पार्टीको पार्टी कार्यालयमा छौँ दर्शकवृन्द हामी यति बेला। र यति बेला 12 दिनपछि रबि र कुलमानको एकता टुटेको छ। तपाईँले हेर्नु दर्शकवृन्द, यो दृश्य हामी तपाईँलाई देखाइरहेका छौँ।
पश्चिममा भोट हाल्ने ड्याङ कि ड्याङ, समानुपातिकमा चाहिँ कहाँ हाल्ने भोट?
हामी त्यसको व्यवस्थापन गर्छौँ।
कसरी गर्नुहुन्छ?
हामी जसरी पनि व्यवस्थापन गर्छौँ।
अहिलेको अवस्थामा तपाईँहरूको कुनै वाद, कुनै सिद्धान्तसँग नमिलेको भन्दा पनि मुख्य कुरो भागबन्डामै नमिलेको प्रश्न देखिन्छ। यो अवस्थामा तपाईँहरू नयाँ भनिएकालाई, चाहे त्यो रास्वपा होस् अथवा उज्यालो नेपाल होस्, तपाईँहरूलाई जनताले किन विश्वास गर्ने?
मैले अघि प्रश्न राखिसकेँ, कुनै भागभन्डामा हामी संलग्न थिएनौँ, हामी एकतामा चाहिँ प्रतिबद्ध थियौँ। हामीले त साधारण सदस्य लिएर पनि अगाडि बढ्छु भनेको हो, तर त्योसँग सम्बन्धित भएन। हामीले बागभन्डा खोजेका थिएनौँ। उहाँहरूले एकता हुनमा उहाँहरू इच्छुक रहेन।
के कारण यो समानुपातिक भोट चाहिँ कहाँ हाल्ने? कानुनले नदिने तपाईँले व्यवस्थापन कसरी गर्ने? के
हामी व्यवस्थापन गर्छौँ, भएन भने हामी चाहिँ प्रत्यक्ष मात्रै भए पनि लड्छौँ।
कुलमान सर, हजुरलाई एउटा प्रश्न सोधिहालेँ। जस्तो तपाईँ जुन सरकार हुँदाखेरि, जुन दल सरकारमा सहभागी हुँदाखेरि नेपाल विद्युत प्राधिकरणको चाहिँ एमडी बन्नु भएको थियो, त्यो बनाउनको लागि भूमिका खेल्ने सरकारमा तत्कालीन भूमिकामा रहेका पुष्पकमल दाहाल प्रचण्ड, हाल नेपाली कम्युनिस्ट पार्टीका संयोजकले के भनेका थिए भन्दा केही समय अगाडि हामीलाई नमानेर चाहिँ कुलमानले घर पाउँदैन नै भनेको थियो।
ठिक छ, ठिक छ,
तपाईँको यो विग्रह, रासोपासँगको विग्रह घर नपाएको हो, के बुझ्नुहुन्छ तपाईँले?
होइन, उहाँलाई मैले सधैँ धन्यवाद दिइरहेको छु, होइन, सधैँ उहाँहरूलाई मैले सम्मान गरिरहेको छु सधैँ नै, होइन। मेरो कुनै त्यसो उहाँहरूसँग चाहिँ आग्रह पूर्वाग्रह के पनि छैन, उहाँलाई सधैँ सम्मान गर्छु।
गठबन्धन हुन्छ कि कुनै पार्टीसँग फेरि मिलेर जानुहुन्छ? कसरी?
हामी सबै अप्सनमा ओपन छौँ भनेर अघि भनिसकेँ, सबै अप्सनमा ओपन छौँ।
गठबन्धन गर्न तयार हुनुहुन्छ?
संवादको ढोका चाहिँ बन्द भएको हो कि अब चुनाव अगाडिका लागि अथवा हुन्छ के हुन्छ?
अलायन्सको विषयमा उहाँहरूसँग पनि सब ओपन हुन्छ।
जस्तो अध्यक्ष तपाईँ आउनुभयो, तपाईँसँगै जानुभएका उपाध्यक्ष डाक्टर तारा जोशी, डाक्टर विशाल भण्डारी र अर्का एकजना, तीनजना फेरि रासपामै बस्ने त्यही ठिक छ भनेर उहाँहरू बस्नु भएछ। खास किन उपाध्यक्षलाई ल्याउन सक्नु भएन?
मलाई अहिलेसम्म उहाँहरूको जानकारी आएको छैन। उहाँहरू यदि बस्नु भएको छ भने उहाँलाई शुभकामना छ।
उपाध्यक्ष किन?
अब समानुपातिक लिस्टमा परेका छन् नि जुन रिमा विश्वकर्मा लगायतका व्यक्तिहरू, अब उहाँहरू के गर्नुहुन्छ? यो उज्यालो नेपालको सदस्य हुन् कि उहाँहरू उस्तै?
उहाँहरूले त सबै चाहिँ त्यसलाई हटाइसक्नु भएको जस्तो मलाई लाग्छ। त्यो भएको हुनाले त्यसमा हामीले धेरै चाहिँ कुरा गरिरहनु पर्ने आवश्यकता छैन।
भनेको रासपासँग अझै पनि तपाईँको भोलि सहकार्य हुन सक्छ?
सक्छ। अलायन्समा उहाँहरू हाम्रो मित्र शक्ति नै हो। हामी उहाँहरूसँग शत्रुता पूर्ण हिसाबले
पार्टी एकता चाहिँ अब हुँदैन।
खास जनताले बुझ्ने गरी
पार्टी एकता उहाँहरूले नै तोड्नु हो।
कति प्रतिशतमा चाहिँ तपाईँहरूको कुरा नमिलेको?
पार्टी एकता त उहाँहरूले तोडिसक्नु भयो त।
अब हुँदैन।
ठ्याक्कै बुझ्ने गरी भनिदिनु न, कति प्रतिशत कति सङ्ख्यामा चाहिँ कुरा नमिलेको हो, कति बन्ने कुरा थियो?
सङ्ख्याको कुरै छैन यहाँ।
हजुरलाई नि केही चाहिएको थिएन, रासोपालाई पनि केही चाहिएको थिएन, मात्रै एकता मात्रै थियो।
कुरा के हो त?
भनेपछि बिग्रियो चाहिँ कहाँ त?
अब उहाँहरूले चाहनु भएन, त्यसपछि बिग्रियो। ल धन्यवाद है सबैलाई।
सक्दैनौँ भनेर नै हो, किनभने उहाँको विभिन्न कर्तुतहरू त तपाईँ पत्रकार महोदयलाई पनि थाहा छ नि, विभिन्न हो कि होइन? उहाँ अहिले भर्खर उहाँले सफाइ त पाएको छैन त, हो कि होइन? उहाँले राजनीति गर्दै गर्दा उहाँको पनि एथिक चाहियो नि त।
प्रष्ट बुझाइदिनु न जनतालाई। जनताले त के बुझ्यो भने भागबन्डै मिलेन, चाहे त्यो रासोपाले दिएन अथवा कुलमान घिसिङ उज्यालो नेपाल टिमलाई भने यस्तो पुगेन, कि त उताको दोष अथवा उताको दोष अथवा दुवैतर्फको दोष, त आखिरमा भागबन्डैमै अल्झियो भन्ने कुरा त प्रश्न छ।
दोष भन्दा पनि म तपाईँलाई हामीले बुझेको र हाम्रो क्षमताले बुझेको राजनीति के हो भने म तपाईँलाई भन्छु, इमान्दारिता भएन उहाँसँग, इमान्दारिता भएन, सहकारी ठग थियो र अहिले राजनीतिमा पनि उहाँले।
सहकारी ठग जस्तो ठगी गर्नुभयो, हाम्रो नेतालाई चाहिँ भित्तामा पुर्याइदिन्छु भन्ने जस्तो कुराहरू गर्नुभयो। अनि उहाँ
कसरी पुर्याउनु भयो, कसरी भित्तामा पुर्याउँछु भन्ने आधार भनिदिनु न त।
किन पुर्याउनु भएन?
आधार
अहिलेसम्म पार्टी एकता गर्ने भनेको यत्रो दिनसम्म अहिलेसम्म नेताहरूलाई लिङ्गारिरहनु भनेको त यो उहाँले के भित्तामा पुर्याउनु खोज्नु भएको होइन र? अब चाहिँ उज्यालो नेपालले समानुपातिकमा कुनै पनि हिस्सा पाउँदैन, यसलाई त हामीले जे गरे पनि हुन्छ भन्ने हिसाबले पेल्नु भएको होइन र? अब समानुपातिकमा हाम्रो केही रहँदैन भनेर अब समानुपातिकमा उसलाई नदिए पनि उसलाई चाहिँ 2-4 सिट कम दिएर पनि हाम्रो पार्टीमा उहाँलाई चाहिँ ल्याउनुपर्छ भनेर उहाँले खोज्नु भएको होइन र? त्यो कारणले हो नि त चाहेन।
भनेको विगतको सहमति कार्यान्वयन गर्न चाहेन रास्वपाले।
उहाँले विगतको सहमति कुनै पनि सहमति कार्यान्वयन गर्नु भएन। त्यहाँ अब त्यस कारणले यो राजसभासँग चाहिँ अहिले नमिल्ने घोषणा गरेर अहिले पार्टीले चाहिँ एउटा टाइपको निर्णय निकाल्यो।
सहमति कार्यान्वयनको चरणमा धेरै समस्याहरू आयो र हामीले अन्तिम चरणमा सबै छोडेर पनि सहमति कार्यान्वयन गर्ने भनेर हिजो बेलुका मात्रै हामीले निर्णय पनि गरेका थियौँ। त्यही केही कुराहरूमा स्पष्टता गरेर अगाडि बढ्ने भनेर गरेका थियौँ। तर त्यो कुरा गर्दा गर्दै उहाँहरूले आज एकतर्फी तोड्नुभयो। त्यो भएको हुनाले आज हामी पनि बाध्य भएर अहिलेको परिस्थितिमा एक्लै भए पनि अगाडि बढ्नुपर्ने परिस्थिति आएको छ। यो परिस्थितिलाई तपाईँहरूले बुझिदिनु हुन म अनुरोध गर्दछु। अब हामी हाम्रो बाटो कतातिर जान्छ भन्ने कुराहरू तपाईँहरूलाई केही विषयहरू राख्न चाहन्छु। अब उज्यालो नेपाल पार्टी देशैभरि 165 ठाउँमै उम्मेदवार उठाउँछौँ, हामी अगाडि बढ्छौँ। 165 ठाउँमै उम्मेदवार उठाएर जान्छौँ र देशैभरि हामी आफ्नो क्याम्पेन, छोटो समय छ, छोटो समयमा हामी जति सकिन्छ हामी आफ्नो क्याम्पेन अगाडि बढाउँछौँ, रात दिन नभनिकन अगाडि बढाउँछौँ। र साथीहरू जति पनि हाम्रा साथीहरू छन्, जति पनि सहकार्य गर्न इच्छुक साथीहरू छन्, उज्यालो नेपाल अझै पनि सबै साथीहरूसँग सहकार्य गरेर अगाडि बढ्छौँ भन्ने म प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। सबै चाहिँ पार्टी, सबै इच्छुक साथीहरूलाई सँग हामी सहकार्य गरेर अगाडि बढ्ने पनि प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। र यो विषयलाई हामी जुन हिसाबले बाहिरिएका छौँ, यसलाई कमजोर परिस्थिति, कमजोर स्थिति नठानिदिनु हुन पनि सबैलाई अनुरोध गर्दछु। र सम्पूर्ण नेपाली जनता, सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरू, जेनजी भाइ बहिनीहरू, हामीले गर्दा गर्दै पनि, हामी एकता हुन खोज्दा खोज्दै पनि हामीलाई जबरजस्त बाहिरिनु पर्यो, बाहिर राखियो। र यसको लागि यस्तो अवस्थामा पनि हामी एक्लै पर्यो भने पनि एक्लै पनि अगाडि बढ्ने प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। यहाँहरूले सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरू, सबै चाहिँ जेनजी भाइ बहिनीहरू सबैले यो पार्टीलाई अहिलेको जेनजीको भावना अनुसार जुन पार्टी स्थापना भएको हो, अहिले सबभन्दा नयाँ पार्टी र उज्यालो नेपाल पार्टी भनेको भर्खरै स्थापना भयो, जेनजी आन्दोलनपछि स्थापना भएको पार्टी हो। र यो पार्टीलाई सबैले माथि उठाएर नेपालमा यो एउटा स्थापित पार्टी र सबभन्दा चाहिँ प्रतिनिधित्वको हिसाबले, जेनजीको प्रतिनिधित्वको हिसाबले, सबै क्षेत्रको प्रतिनिधित्वको हिसाबले, समावेशिताको हिसाबले, सबै हिसाबले चाहिँ एउटा प्रतिनिधित्वको हिसाबले चाहिँ इन्क्लुसिभनेस र सबैको सहभागिताको पार्टीको रूपमा अगाडि बढाउन हामी चाहन्छौँ। यहाँ सबै यहाँ साथीहरू हुनुहुन्छ, यहाँ हाम्रो चाहिँ धर्मजी हुनुहुन्छ, धर्म चौधरीजी, उहाँ पूर्व मन्त्रीज्यू र उहाँ चाहिँ अहिले पनि लुम्बिनी प्रदेशको सांसद हुनुहुन्छ। उहाँहरूले थरवट क्षेत्रमा ठुलो काम गर्नुभएको छ। उहाँहरूको ठुलो सङ्ख्या उज्यालो नेपालमा आबद्ध थिए, सबै उज्यालो नेपालमा आबद्ध थिए र उज्यालो नेपालमा आबद्ध हुँदा हुँदै पनि र हामीले एउटा सहमति गऱ्यौँ। सहमति गर्दा उहाँहरूले धेरै मन दुखाउनु भएको थियो, धेरै मन दुखाउनु भएको थियो। हामीलाई सोध्दै नसोधिकन यसरी उज्यालो नेपाल भनेर हामी लागेका हौँ, हामी रासोपा भनेको भए उहिले लाग्थ्यौँ र यस्तो अवस्थामा हामी उज्यालो नेपालमा लागेकोमा तपाईँहरूले एकतर्फी जुन किसिमको सहमति गर्नुभयो त्यो सहमतिमा हाम्रो सहमत हुन सक्दैनौँ भनेर बारम्बार भनिराख्नु भएको थियो। भए पनि हामीले मिलेर जानुपर्छ भनेर एउटा सहभागिताको हिसाबले उहाँहरूलाई पनि अगाडि सँगसँगै लाने भनेर हामी अगाडि बढ्दा बढ्दै पनि यो अहिलेको अवस्था आइपुगेको छ र अहिले हामी उहाँहरूसँगै छौँ। उहाँहरू आज उहाँले चाहिँ यहाँ पार्टी प्रवेश पनि गर्नुभएको छ र हामी अहिले चाहिँ उहाँलाई प्रवेश पनि गराउँछौँ र उहाँहरूको ठुलो टिम हामीसँगै छ, पूर्वदेखि पश्चिमसम्म र यो चाहिँ मधेस पहाड सबै हामी अब अभियानको रूपमा उज्यालो नेपालमा आबद्ध गरेर जानेछौँ। अहिले म आम नेपाली जनतालाई के आह्वान गर्न चाहन्छु भने उज्यालो नेपाल भनेर एउटा लोड सेडिङको अत्यन्त पीडादायी अवस्थामा विगत 8-10 वर्ष अगाडि जुन नेपालको एउटा अत्यन्त अप्ठ्यारो परिस्थितिमा मैले एउटा प्राधिकरणको एमडीको जिम्मेवारी लिएर र नेपालको लोड सेडिङ अन्त्य गर्नमा एउटा प्रमुख जिम्मेवारी, प्रमुख भूमिका खेलेको थिएँ र देशैभरि आम नेपाली जनतालाई उज्यालो दिनुपर्छ भनेर हरेक घरमा बत्ती पुर्याउने काम गऱ्यौँ। हरेक करिब करिब 100% जनतामा बत्ती पुर्याउने काम गऱ्यौँ। यो कठिन काम थियो। 105 वर्षमा नभएको काम हामीले करिब 8 वर्षमा सम्पन्न गरेका थियौँ। हामीले अत्यन्तै दुःख गरेका छौँ। प्राधिकरण जस्तो जर्जर संस्था, सधैँ घाटामा भएको संस्थालाई हामीले नाफामा ल्यायौँ र यो एउटा ऊर्जा क्षेत्रमा अत्यन्तै ठुलो परिवर्तन र हामीले विद्युतलाई इम्पोर्ट गर्नुपर्ने अवस्थाबाट एक्सपोर्ट गर्ने अवस्थामा पुर्यायौँ। यो एउटा ठुलो परिवर्तन थियो विद्युत क्षेत्रमा। एउटा योगदान दिएको छु। योगदान मैले मात्रै गरेको होइन, सबै चाहिँ साथीहरूले साथमा साथ सहयोग गरेर भएको भनेर मैले भनिरहेको छु। सबै चाहिँ सम्बन्धित सबैलाई मैले आभार प्रकट गर्ने गरेको छु। मैले एउटा नेपालको लागि नेपालको ऊर्जा क्षेत्रमा र कार्यकारीको भूमिकाबाट, एमडीको भूमिकाबाट मन्त्रालयको 3टा मन्त्रालय सम्हालेर विगत करिब 105 दिनमा, 115 दिनमा मैले सकेको धेरै कामहरू गरेको छु। त्यो डेलिभरी दिने काम, जुन डेलिभरी मैले दिएको छु र हाम्रो टिमले दिएको छ, हाम्रो टिमले दिएको डेलिभरी आज जनताले चाहेको डेलिभरी हो, देशले चाहेको डेलिभरी हो। डेलिभरी दिने काम गरेको छु र यो डेलिभरी अब आगामी दिनमा त्यस्ता डेलिभरी दिने कामको लागि नेतृत्वमा जानुपर्ने आवश्यकता छ। तपाईँहरू सम्पूर्णले अब यो हामीले जे काम गरेका थियौँ, अब एकचोटि कुलमान घिसिङको टिमलाई सम्पूर्ण नेपाली जनताले एकताबद्ध भएर चाहिँ सपोर्ट गर्नुहोला भन्ने म चाहिँ आग्रह गर्दछु। एकचोटि सपोर्ट गर्नुहोस्, एकचोटि, किनभने म मात्रै भन्दिनँ, हामीले जे काम गऱ्यौँ त्यस बापत आम नेपाली जनताले एकचोटि चाहिँ हामीलाई सपोर्ट गरिदिनुहोस्, एकचोटिलाई सपोर्ट, यो चुनावमा सपोर्ट गरिदिनुहोस्। त्यसपछि हामी देखाइदिन्छौँ नेपालमा नेपाल के हुन्छ, त्यसपछिको अवस्था के हुन्छ भनेर हामी चाहिँ अगाडि तपाईँहरूलाई बाटो देखाउनेछौँ। वास्तवमा एकचोटि चान्स दिनुहोस्, त्यसपछि हामी धेरै परिवर्तन गर्नेछौँ। यो मेरो आग्रह हो, अनुरोध हो सबै नेपाली जनतालाई। यो अनुरोधलाई सबैले स्वीकार गरेर हामीलाई सहयोग गरिदिनु हुन, साथ सपोर्ट गरिदिनु हुन हार्दिक हार्दिक अनुरोध गर्दछु। अब मैले आफ्नो व्यक्तिगत हिसाबले यो पार्टीमा म आज आएको छु। मैले अस्तिको केही विषयहरूमा धेरै मलाई ट्रोल बनायो, यो पार्टीमा हुँदा हुँदै पनि मन्त्री खायो भनेर, मन्त्री चाहिँ राजीनामा दिएन भनेर, त्यो वास्तविकता थिएन। मैले आज पार्टीको सदस्यता लिएको छु र स्वतन्त्र पार्टीमा उपसभापति भनेर जुन सहमतिमा लेखिएको विषय त्यो कार्यान्वयनै भएको थिएन र त्यो कार्यान्वयन नभएको त आज प्रष्ट भयो नि त। र आज मैले यो पार्टीको सदस्यता लिएर अगाडि बढेको छु। मैले कसैलाई पनि मेरो इन्टेग्रिटीमा, मेरो चाहिँ निष्ठामा कहिले पनि चाहिँ क्वेसन गर्न नदिने प्रतिबद्धता पनि म व्यक्त गर्न चाहन्छु। त्यो भएको हुनाले यो प्रतिबद्धता मेरो सधैँ रहनेछ। नेपाली जनताहरूलाई मेरो चाहिँ यो प्रतिबद्धतामा विश्वास गरिदिनु होला। म सधैँ जनतामा विश्वास गर्ने मान्छे, सधैँ जनताको लागि लड्ने मान्छे, जनताको माया विश्वासले नै म आजसम्म आएको छु। एकचोटि हामीलाई फेरि पनि विश्वास गरिदिनु होला र आगामी दिन सुन्दर भविष्य, नेपालमा सुशासन, भ्रष्टाचार मुक्त देश र सुन्दर भविष्य, सुन्दर देशको रूपमा, यो समृद्ध देशको रूपमा चाहिँ अगाडि बढाउनलाई हामी एकताबद्ध भएर अगाडि बढ्नेछौँ र देशभित्र सामाजिक न्याय, इन्क्लुसिभ जुन समावेशिताको विषयलाई हाम्रो पार्टीले गम्भीर रूपमा लिनेछ र संविधानले जुन स्पष्ट रूपमा लिएका आधारभूत विषयहरूमा हाम्रो पूर्ण प्रतिबद्धता रहनेछ। संविधानका आधारभूत विषयहरूमा कहीँ कतै पनि अहिले हामी चाहिँ अन्यथा हिसाबले हामी अगाडि बढ्दैनौँ। त्यो प्रतिबद्धता हाम्रो पार्टीको रहनेछ र आम नेपाली जनताको चाहना बमोजिम नै हामी अगाडि बढ्नेछौँ र आगामी दिनमा हाम्रो पार्टीले सम्पूर्ण जनताको माग, जनताको चाहनालाई लिएर अगाडि बढ्नेछ भन्ने म चाहिँ यहाँहरूलाई जानकारी गर्दै म अहिलेलाई चाहिँ यति भन्दै केही विषयहरू छोटोमा हामी थप विषयहरू पनि हाम्रो मैले सहमतिको लागि एउटा प्रस्ताव पनि गरेको थिएँ। म एउटा साधारण सदस्य भएर, रास्वपाको एउटा साधारण सदस्य भएर बस्छु। हाम्रा साथीहरू, केन्द्रीय समितिका साथीहरूलाई केही एडजस्टमेन्ट गर्नुपर्छ, त्यसरी अगाडि बढौँ पनि भनेको थिएँ। र यो विषयमा हाम्रो ठुलो चाहिँ विषय पनि थिएन।
सबैजना हल्ला नगरिदिनु होला है।
ल साथीहरू, यहाँहरू सबैलाई नमस्कार छ। यो विकसित राजनीतिक परिवेश, साथीहरू सबैमा नमस्कार छ। छोटो समयको सूचनाको बावजुद पनि यहाँ आइदिनु भएकोमा यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। यो विकसित घटनाक्रमलाई ख्याल गर्दै उज्यालो नेपाल पार्टीको केन्द्रीय कार्य समितिको आज बैठक बसेको थियो र त्यो बैठकले केही निर्णयहरू गरेको छ। त्यो निर्णय यहाँहरूलाई हामी सुनाउन चाहन्छौँ। सर्वप्रथम पार्टीको अध्यक्षबाट अनुप कुमार उपाध्यायज्यूले व्यक्तिगत कारण देखाउँदै दिनुभएको राजीनामा स्वीकृत गरिएको छ र उहाँले पार्टीमा दिएको अतुलनीय योगदानलाई उच्च कदर गर्दै पार्टीको विधानअनुसार उहाँलाई संरक्षकको भूमिका दिने निर्णय गरिएको छ। यसैगरी पार्टीको रिक्त अध्यक्षको पदमा कुलमान घिसिङलाई सर्वसम्मत निर्णय नियुक्त गर्ने निर्णय गरिएको छ। यसैगरी मिति 2082 साल पौष 14 गते
अलि ठुलो बोलौँ भइहाल्यो।
रासोपा मिति 2082 साल पौष 14 गते रासोपा र उनेपा बीच भएको सहमतिका बुँदाहरू रासोपाले कार्यान्वयन गर्न नमानेको र एकपक्षीय रूपमा सहमति तोडेकाले उक्त सहमति भङ्ग गरिएको छ। साथै उज्यालो नेपाल पार्टीले आगामी प्रतिनिधि सभा निर्वाचन 2082मा चिम चुनाव चिन्हमा भाग लिने निर्णय गरेको छ। यसपछि म अब नवनियुक्त पार्टी अध्यक्षज्यूलाई आफ्नो धारणाहरू राखिदिनको लागि अनुरोध गर्दछु। धन्यवाद।
शुभ नाम चाहिँ सरको?
विकास लामा। म
भनेको तपाईँहरूले सहमतिको अधिकतम प्रयास गर्नुभयो।
एकदम हामी हिजो अब भोकै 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 पनि हामी बसेर रातको 12-1 बजीसम्म बस्यो, सहकार्य गरौँ, मिलौँ, मिलेर जाउँ भन्ने धारणा थियो हाम्रो कि, तर भएन।
कहाँ बस्नुभयो?
हामी उता हाम्रो उसमा हाम्रो कुलमान दाइको घरमा बस्यो, हाम्रो केन्द्रीय सबै बसेर, उहाँहरूको नि कोही होला होइन, सायद होइन, उहाँको पनि कोही होला, हामीले त ऊ भएन।
को को बस्नुभयो? भनेको उताको टिम थियो, रासोपाको कोही थियो?
हामी सल्लाह बिना निष्कर्ष निस्क्यो, बिना निष्कर्ष।
के सल्लाह भयो त हिजो?
अनि पछि बिहान आज भेट्नु अनि बुझेन।
मिल्ने कुनै आधार भेटिएन, मिल्ने कुनै आधार भेटिएन, चित्त बुझेन।
अनि बिहानसम्म हामी उ गऱ्यो, अहिले लास्टमा आएर अनि उ भएर हामी यसरी आएको।
के कुरामा चाहिँ मिलेन भन्ने नि?
त्यो कुराहरू उहाँलाई थाहा होला कि। अब समानुपातिमा मिलेन नि, समानुपातिमा हाम्रो
समानुपातिकमा मिलेन कि केमा मिलेन? जम्मै तपाईँहरूले कलाकार मात्रै लानुभयो, ससुराबा र भान्जो लानुभयो भन्ने कुरा भयो नि त। यहाँ
कसले भन्थ्यो होइन नि, त्यो त होइन होइन होइन, त्यो होइन, त्यो
समाचारमा आएको छैन, तपाईँले देख्नु।
नातावाद कृपावाद हाबी भयो भन्ने कुरा भयो कि सर?
भएर खास हामी त मिल्ने, अब हामी राष्ट्रसभा जाने, हामी अब बालेनको म त पहिला बालेनको फ्यान हो, हेर्नु है, हेर्नु मेरो उसमा टिकटमा प्रायः ऊ थियो, तर त्यसरी मिलेर हामी त नयाँ नेपाल नयाँ उ गर्ने कि हाम्रो त, किनकि हामीले सबै पार्टी हेऱ्यो नि त, नयाँ पार्टी हेर्ने प्लान थियो, हामी त देश बनाउनु छ कि हामी त, हामीले कसैले कसले घुस खायो, कसले के गर्यो है, कति गर्यो थाहा छ नि, जेनरली अस्ति थाहा भयो भने त कति कति के भयो, त्यही भएर हामी त न
हो,
त्यति थोरै समानुपातिकमा तपाईँहरू चाहिँ किन अल्झिनु भएको नि? प्रत्यक्षमा जाने कुरामा अथवा प्रत्यक्षमा लडेर जित्छु भन्ने कुरामा
यस्तो नि त उहाँ समाज मेन आउने भनेको समाजवादी हो, भोट ऊ आउने सिट आउने भनेको, अनि उहाँ हाम्रो त्यही नतिजा के काम भन्ने, ल भन्नु न, ल भन्नु, सबलाई चाहियो नि त।
समानुपातिक चाहियो होइन त? ठ्याक्कै चाहियो।
अनि त्यही भएर अनि हामीले त एकदम हामीले सहकार्य हिजो राति हामी भोकै हो, हामी बस्यो यति बस्यो हामी उ गरेको है, न खानु छ न उ गर्नु छ, तर उहाँले उ गर्नु भयो। आज बिहानसम्म हेऱ्यो हामीले,
को को भयो त यहाँ घमण्डी को भयो?
कति माग्नु भएको थियो भन्नु त समानुपातिकमा यति चाहियो
त्यो त हाम्रो केन्द्रीय सदस्यहरूलाई थाहा होला होइन, म चाहिँ होइन, मलाई म चाहिँ यो त एक विषय उ छैन, होइन होइन, केन्द्रीय सदस्य थाहा हो, उहाँलाई सोध्नु, उहाँहरू हुनुहुन्छ।
होइन, तपाईँलाई थाहा छ नि सर, यति हुनु पर्यो र यति अगाडि हुनु पर्यो भन्ने त होला नि।
हामीले चाहिँ सहकार्य गर्छ, हामी आफै बसेर
उनीहरूले भने जस्तो समानुपातिकमा सिट दिएनन् तपाईँहरूलाई, प्रश्न त्यही हो।
दिएन, त्यही हो, त्यही भएर भएन। अझ पनि
कुनै हालतमा चाहिन्थ्यो तपाईँहरूलाई?
त्यो त चाहियो भने त्यो त
तपाईँहरू नयाँ नयाँ मिल्नु पर्दैन भने नयाँ नयाँ टुटेपछि
मिल्नुपर्छ, हे त्यो मिल्ने, हामीले यत्रोजना ऊ भयो, कुलमान दाइ एक्लै गएर ऊ गर्नुभयो होइन, मिल्नुपर्छ, हामी त मिल्ने भने त्यत्रो दिन हेरेन हामीले, हेऱ्यो नि त, खोइ त अनि ल भन्नु के हो त, हिजो 12-1 बजीसम्म बस्यो, आज बिहान हेऱ्यो, अहिले भर्खर भएको होला, यो नि म बाहिर थिएँ फेरि।
नयाँ नयाँ जुत्दाखेरि चाहिँ पुरानोलाई फाइदा होला नि भनेर।
पार्टी उही प्रवृत्ति, पार्टी नयाँ प्रवृत्ति उही जस्तो देखियो कि।
अहिले त यहाँ त हाम्रो भने के भने हामीले के देख्यो भने होइन, के अरे उदय नेपाललाई युज गरेर उनीहरू माथि पुग्ने भयो क्या। एउटा कुरा दाइको त छुट्टै एउटा छ त, ऊ छ त, कुलमान दाइको छुट्टै छ त, अझसम्म उहाँको कुनै दाग लागेको छैन त, केही छैन अझसम्म है। अनि उहाँलाई युज गर्ने उहाँ चाहिँ माथि पुग्यो होइन त,
दाग त रबि लामिछानेलाई त ल अदालती प्रक्रियामा होला, बालेनलाई पनि लागेको छैन, पुष्टि भएको छैन नि सर।
होइन अरूको दाग छ। तर एउटा कुरा उहाँ भने कुलमान दाइ, म अहिलेसम्म कुनै पार्टीमा छैन, कुनै पार्टी ऊ छैन, म कुनै झोली पनि होइन, मैले कुनै क्रियाशील पनि ल्याएको छैन, म अहिले चाहिँ उहाँको योगदान देखेर आएको होइन, योगदान किनकि कुलमान दाइको योगदान छ क्या, गाउँ गाउँमा हेर्नु होइन, उहाँले चाहिँ अब तपाईँ 22 घन्टा 18 घन्टाको लोड सेडिङ उहाँले अन्त्य गर्नुभयो कि भन्नु,
सुन्नु न, सुन्नु न, सुन्नु न सर, सुन्नु न।
होइन, उहाँलाई त जनताले नराम्रो भनेको त पक्कै होइन नि, तर खासमा किन नमिल्या भनेर
तर उहाँले नराम्रो भने उहाँले युज गर्नु खोज्यो क्या यहाँ, उहाँले, अनि उहाँले युज गर्नु खोज्यो राजसभाले स्योर 100 त्यो त राजसभा होइन को होला त्यहाँ, त्यो अब किन नाम भन्नु होइन, राजसभाले युज गर्नु खोज्यो।
युज गर्न खोज्यो है? को रासपाले युज गर्न खोज्यो? को रबि लामिछानेले? रासपाले उज्यालो नेपाललाई युज गर्न खोज्यो र तपाईँहरू टुक्रिनु भयो फेरि
र अहिले हाम्रो नि मेरो नि कति साथीभाइहरू राजसभामा हुनुहुन्छ क्या, मेरो साथी एकदम हेरिदिएको, तर हामी मिल्नेमा पछि थिएँ, मैले मिल्ने भनेर मैले कति फोन गरेँ, कति ल ल मामा ल है साथी है हामी यसरी मिल्नुपर्छ भन्ने मेरो धारणा छ क्या, तर लास्टमा हामीलाई त अब के अरे हामीलाई त युज गर्नु खोज्यो, हेर्नु ऊ स्योरै नि उल्टो हो नि, अब
उल्टो है। भनेपछि भाँचिने गरी तपाईँहरू झुक्नुहुन्न भन्ने हो?
किन झुक्ने भने हामी हाम्रो छुट्टै लक्ष्य छ, भोलि अहिले नहोला, अहिले नहोला पछिको चुनाव त स्योर हो हामी त।
छुट्टै भनेको देशै बनाउनु त लक्ष्य होला होइन? होइन होइन, मतलब देशै बनाउने लक्ष्य त होला, अरू छुट्टी भनेको चाहिँ के त?
त्यो त हो, हामी त पुरा देश बनाउने हामी त।
हस् हस्।
है।
जस्तै।
दुईटा मात्र।